सरकारले गल्ला बजारका बिचौलिया र व्यापारीको सिन्डीकेट तोड्न नसक्दा पश्चिम नेपालको सबैभन्दा बढी धान उत्पादन हुने बर्दिया र बाँके जिल्लाका किसानले यस वर्ष पनि धानको सरकारी मूल्य पाउन सकेका छैनन्। धान रोप्ने बेलामै सरकारले असार ३ गते मोटा धानको मूल्य प्रति क्विन्टल २,७३५ र मध्यम धानको २,८८५ रुपैयाँ तोकेको थियो। तर किसानले सरकारले तोकेको भन्दा प्रति क्विन्टल ५ देखि ७ सय रुपैयाँ कममा धान बिक्री गर्न बाध्य भएका छन्।
तीनतिरबाट कर्णालीले घेरिएको बर्दियाको राजापुरको यो खेतमा धान काट्दै गरेका र काटेर गल्ला मण्डीमा बिक्रीका लागि पुर्याएका विपन्न वर्गका किसानले सधैँझैँ यस वर्ष पनि सरकारी भाउभन्दा ५00-६०० रुपैयाँ भन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य छन्।
मेहनत गरेर जुन हुन्छ अलिकति बेच्न पनि सक्छौँ अनि के अरे घरमा पनि राख्छौँ। अनि अब बेच्दाखेरि कममा लिन्छन् हामीलाई ठगेर, ठगेपछि के गर्ने?
सरकारले धान रोप्नु अघि नै न्यूनतम मूल्य निर्धारण गरेको थियो। त्यतिबेला उत्साहित भएका यी किसान अहिले गल्ला बजारमा पुग्दा निराश छन्। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिदमा ढिलाइ गर्दा व्यापारीले मोनोपोली गर्न पाएको किसानको भनाइ छ।
तोकेको समर्थन मूल्य र बजारमा चाहिँ व्यापारीहरूले खरिद गरेको रेट एकदमै चाहिँ अन्तर भएको अवस्था छ। यस अवस्थामा किसानहरू एकदमै चाहिँ मारमा परेको अवस्था हो। त्यसकारणले गर्दाखेरि अब यसमा चाहिँ सम्बन्धित निकायबाट चाहिँ अब अनुगमनको चाहिँ प्रभावकारी अनुगमनको एकदमै जरुरी छ।
गल्ला व्यापारीहरूबाट पटक पटक आफ्नो चाहिँ घर खर्चको लागि पैसा लिएको हुँदो रहेछ। अब उनीहरूले बाधिएको हुन्छ, उनीहरूले दिनुपर्ने भएको हुनाले उनी कुनै कुनै किसानले त्यहाँ गल्लातिर लगेर बाध्य भएर सस्तो बिक्री गर्दैछन्।
गल्ला बजारलाई नियन्त्रण नगर्ने हो भने मङ्सिरसम्ममा 80% किसानले 700 रुपैयाँमा कम अर्थात् प्रति क्विन्टल 2000मै धान बिक्री गरिसक्छन्। सरकारले साना किसानलाई फाइदा होला भनेर ल्याएको धान खरिद बिक्री सम्बन्धी नीतिको प्रभावकारी कार्यान्वयन नगर्दा किसानलाई भन्दा बिचौलिया र ठूला व्यापारीलाई फाइदा पुगेको देखिन्छ। बर्दिया र बाँकेमा 3.5 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको सरकारी अनुमान छ। सिँचाइको अभाव हुँदाहुँदै पनि धान उत्पादन कार्यमा संलग्न यी निम्नवर्गीय किसानले आफ्नो मेहनत र पसिनाको प्रतिफल पाउन सकेका छैनन्। सरकारले धानको मूल्य तोकेर मात्रै पुग्दैन। मूल्य तोके अनुसार किसानले प्रतिफल प्राप्त गर्न सकेका छन् कि छैनन् त्यसको प्रभावकारी अनुगमन र बजार नियन्त्रण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जेसी, राजापुर, बर्दिया।